स्वागत छ मेरो आजको यस भिडियोमा। र आजको भिडियोमा चाहिँ आज चाहिँ हामी के गर्दैछौँ भनेर तपाईहरुलाई यो भिडियोमा देखाउँदैछौँ। र आजको भिडियो चाहिँ सुरु गर्न जाँदैछौँ। र हिजो चाहिँ हामीले चाहिँ दिनभरि जस्तो चाहिँ मकै भाँचेर चाहिँ बारीको मकै भाँच्ने काम सकेका थियौँ। र हिजो हामीले मकै भाँचिसकेपछि ठुलो पानी परेको थियो। र यहाँ मेरो पछाडि देख्न सक्नुहुन्छ तपाईँले, यहाँ पनि पुरै अम्बा छ हाम्रो चाहिँ, यहाँ फुल फुलिरहेको छ पछाडि ब्याकग्राउन्डमा। र त्यो अम्बा चाहिँ पुरै छ। तपाईँहरूलाई चाहिँ हामीले हिजो भाँचेको मकै पनि तपाईँहरूलाई देखाउँदैछु, हेर्नु है त। यो चाहिँ हामीले हिजो भाँचेको मकै, हिजो हामीले बारीको मकै चाहिँ भाँचेर चाहिँ यहाँ ल्याएर चाहिँ यसरी राखेका छौँ। यहाँ यता चाहिँ मेरो चाहिँ बाइकलाई यसरी छोपेर राखेको छ। यो चाहिँ कटहरको यहाँ हो। यो चाहिँ हामी चाहिँ भुटेर पनि खान सक्छौँ र तरकारी बनाएर पनि खान सक्छौँ। त्यही भएर यो चाहिँ धोएर सुकाएर राखेको छ। यहाँ तल देख्न सक्नुहुन्छ अम्बाको बोट छ। यहाँ चाहिँ एउटा कटहरको बोट पनि छ हाम्रो चाहिँ यहाँ घरमा। यहाँ अम्बाको बोट छ, यहाँ अम्बा फलिरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ कति धेरै अम्बा फलेको छ यसमा। यहाँ फुल फुलेको छ, यति राम्रो फुल छ। यहाँ तल चाहिँ अम्बाको बोट छ। यो चाहिँ आँपको बोट हो। यो चाहिँ यसरी काटेर राखेको छ। यसमा चाहिँ कटहर पनि फलेको छ। तपाईँहरूलाई म त्यहाँ रुखको फेदमा गएर देखाउँछु है। यो चाहिँ हाम्रो धारो हो, धारोमा पानी आइरहेछ। यो चाहिँ कागतीको बोट हो, कागती टन्न फलेको छ। यो चाहिँ कागतीको बोट, कागती पनि टन्नै फलेको छ। यहाँ यतापट्टि आँपको बोट छ एउटा, यो सुन्तलाको बोट छ। यहाँ त सुन्तला बोट त धेरै नै छ। तपाईँहरूलाई म यहाँबाट कटहरको बोट, कटहर फलेको पनि देखाउँदैछु। बाटो चाहिँ अलिक डेन्जर छ, बाटो चाहिँ खासै। यहाँ चाहिँ हाम्रो कटहर पनि फलेको छ यो बोटमा। यो चाहिँ पाकेको छैन, भोलि पर्सि पाक्छ होला। यो चाहिँ बारीमा चाहिँ पुरै सुन्तला छ। हिजो चाहिँ ठुलो पानी परेर यहाँ बाहिर बारी चाहिँ पहिरो गएर बाटो बनाउँदैछ डोजरले। यो चाहिँ पुरै सुन्तला बारी छ। यो चाहिँ हाम्रो नयाँ रोपेको सुन्तलाको बिरुवा हुर्किँदैछ। यो चाहिँ कोदोको बिउ, यहाँ कोदोको बिउ राखिएको छ यो बारीमा रोप्नलाई। यो तल्लो गराएको चाहिँ यो चाहिँ कागतीको बोट हो, तर कागती चाहिँ फलेको छैन। यो चाहिँ कागतीको बिरुवाहरू हो। बिरुवा त के हुन्, ठुल्ठुलो बोट भइसक्यो तर फलेको चाहिँ छैन। यहाँ बारीमा चाहिँ यसमा चाहिँ कोदाको बिउ राखेको छ। यहाँ तल चाहिँ पुरै धान रोपाइँ गरिसकेको छ। हाम्रो घरको डग पनि त्यहाँ रहेछ। यता पर यो चाहिँ नस्पातीको बोट, नस्पाती टनक्क फलेको छ, धेरै फलेको छ। यो चाहिँ हाम्रो रोपिसकेको खेत। हाम्रो यहाँ चाहिँ आज चाहिँ विशेष रोपाइँ हुँदैछ एउटा घरमा।
एउटा गह्रो त के हुनु, बिउ राखेको थियो, त्यो बिउ चाहिँ उखेलेर त्यसमा पनि धान रोप्ने कार्यक्रम चाहिँ सुरु हुँदैछ। म पनि यहीँ आइपुगेको छु। अन्त चाहिँ धान रोपेर हरियो भइसकेको छ, तर बिउ चाहिँ चाहिन सक्छ भनेर त्यो चाहिँ नउखेली राखेको भएर चाहिँ त्यो बाँकी थियो। अब चाहिँ त्यो बिउ ओखलेर आज चाहिँ यो रोप्ने कार्यक्रम हुँदैछ। ल ल रोपाइ सुरु गरिहालौँ त। यो एउटा गह्रो चाहिँ पुरै रोपाइ हुने कार्यक्रम छ आज हाम्रो। एकजना लाठे चाहिँ यहाँ तलबाट आउँदैछन्। यो चाहिँ पुरै खेतको लागि चाहिँ पानी चाहिँ यहीँ नै आउँछ। यो सबै यहीँ मूल छ, यहाँ माथि झन् ठुलो छ। यो जुन अघि मैले यता देखाएको थिएँ, यो जुन देखिरहनु भएको छ, यो पानी पाइपबाट गएको, यहीँबाट गएको पाइप हो। यहीँनिर ठुलो पानीको मुहान छ। यहाँनिर अलैँचीको बोटहरू पनि लगाएको छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ पनि ठुलो पानी बगिरहेछ। यो यहीँको मूलको पानी हो। यता पनि पानी बगिरहेको छ। यो चाहिँ बिउ अब नचाहिने भएर पुग्या भएर चाहिँ यसरी ओखेलेर साइड लगाइएको छ। हाम्रो बुवा चाहिँ यहाँ पुरै आइल लाउन तयारी अवस्थामा छन्, रेडी छन्। अब रोप्ने काम सुरु भइसकेको छ। पुरै गह्रो चाहिँ पुरै सम्याएर रेडी भइसक्यो। आमा कुल्ची के हो, बुवा चाहिँ यहाँ मल हाल्दै यो बिउ चाहिँ अब यहाँ रोप्ने कार्यक्रम हुँदैछ। यो अघि कस्तो थियो, अहिले कस्तो बनाएर हामीले रोप्न तयारी बनाइसक्यौँ। अब यहाँ यता चाहिँ खेत बनाउने भन्ने कुरो भइरहेछ। यो बाँझै छ, यसलाई चाहिँ गह्रो निकाल्ने कार्यक्रम हुनसक्छ। गह्रो रोपेर सकिन सकिन लागिसक्यो। यहाँ चाहिँ फेरि एउटा नयाँ गह्रो रोपाइँ गर्नलाई तयारी हुँदैछ। यो चाहिँ पहिल्यै यो माथि बाटो खन्ने क्रममा चाहिँ यो सबै पहिरो गएको भएर यो सबै पुरेको हो। यो सबै पुरेको छ। यो चाहिँ बिस्तार बिस्तार एउटा एउटा दुईटा दुईटा गरेर बन्दै यसरी रोपाइँ भइरहेछ। फाइनल्ली यो गह्रो पनि बन्न बन्न लागिसक्यो। पानी लगाइसक्यो। अब यो गह्रो चाहिँ रोपेर नि सकिसक्यो। आजको रोपाइँ कार्यक्रम चाहिँ लगभग लगभग एकदम सकिसकेको छ। यो चाहिँ यस्तो भएको छ। यो गह्रो चाहिँ हामी धान रोपेर यो चाहिँ अहिले भर्खर बनाएको हो। आजको रोपाइँ कार्यक्रम यहीँ समाप्त हुन्छ।